तपाईहरुबाट नै हुने गल्ती चाहिँ सामान्य हो, बट तर त्यसले तपाईको मोबाइललाई निकै ठुलो क्षति पार्छ रहेको छ। त्यो गल्ती चाहिँ तपाईले मोबाइललाई अनावश्यक रूपमा सही तरिकाले प्रयोग नगर्दा हुने गल्ती हो र त्यसबाट चाहिँ हाम्रो मोबाइल चाहिँ ह्याङ हुने गर्छ। र त्यसैको लागि र ह्याङ भएको मोबाइललाई जस्तै ह्याङ नगराउनु चाहिँ हामीले त्यसलाई सही तरिकाले युज गर्नुपर्छ। धेरै ओभर हिटेको हुने बेलासम्म हिट युज गर्नु हुँदैन। त्यसलाई जस्तो भयो त्यस्तो नराम्रा नराम्रा साइटहरूमा हामी जानु हुँदैन र अनावश्यक लिङ्कहरू पनि खोल्न चाहिँ हुँदैन र हामीले मोबाइललाई सही तरिकाले प्रयोग गर्नुपर्छ। धेरै ओभर धेरै बेर समय पनि युज गर्नुहुन्न, सही समयको लागि युज गर्नुपर्छ। नमस्कार साथीहरू, म सागर ढकाल। स्वागत सधैँको जस्तै तपाईँलाई मेरो च्यानल नेपाली स्वागत छ। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो पनि सुरु गरौँ। यदि तपाईँले सावधानी अपनाउँदा पनि तपाईँको मोबाइल यति ह्याङ भयो भने तपाईँले चाहिँ यस्तो तरिकाले गर्दा आफ्नो मोबाइल अनह्याङ गर्न सक्नुहुन्छ र यति ह्याङ भने तपाईँ कुनै पनि काम गर्दैन। त्यस्तो उस बेला चाहिँ तपाईँको पावर अफ अथवा रिस्टार्ट गर्न तपाईँको बटन पनि काम गर्दैन। सो त्यसको लागि तपाईँलाई म स्टेप सिकाउनेछु, यस भिडियोलाई फलो गर्नु। ल अब चाहिँ हामी मोबाइल स्क्रिनतर्फ लागौँ। ओके, अलराइट, भिडियोमा भने जस्तै चाहिँ अब हामीले चाहिँ ह्याङ भएको मोबाइललाई कसरी रिस्टार्ट गर्ने, जुनमा चाहिँ ह्याङ भएको बेलामा चाहिँ हाम्रो पावर बटनले काम गरेको हुन्न। सो त्यसको लागि चाहिँ भिडियो मैले हेर्न सक्छु, या कुनै पनि काम गरेको छैन त्यस्तो चाहिँ you can C. र त्यसको लागि तपाईँले जुन volume button up, volume button down र साथमा पावर बटन पनि एकैचोटि प्रेस गर्नु होला, जुन चाहिँ 10 सेकेन्डको लागि। ओके, वेल, हामी चाहिँ सबै बटनहरू प्रेस गरौँ 10 सेकेन्डको लागि। Here you can see यो फोन चाहिँ रिस्टार्ट भएको छ, देख्न सक्नुहुन्छ। एमआई पावर बाई एन्ड्रोइड देख्न सक्नुहुन्छ। एन्ड यो मोबाइल जसको चाहिँ इतनी खुसी इतनी खुसी भएको तपाईँले पनि देख्न सक्नुहुन्छ। पछाडितिर चाहिँ रिस्टार्ट भइरहेको छ, वेट। र यस रिस्टार्ट हुने बेलासम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोस्, हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कस्तो लागेको छ लाइक गर्नुहोस् र कमेन्ट पनि गर्न सक्नुहुन्छ। Here you can C lock पनि खुलेको छ। And here you can see this is finally open. र जस्तै ह्याङ भएको फोन पनि तपाईँले यही स्टेपलाई फलो गरेर गर्न सक्नुहुन्छ। जस्तो तपाईँले चाहिँ भोल्युम अप र down button with the power बटनलाई press गरेर सक्नुहुन्छ। र यसको सल्लाह तपाईँले मोबाइल धेरै ओभर हिटेडसम्म नचलाउनु होला र मोबाइललाई नै सावधान गर्नु होला। यस्तो ह्याङ भइराख्दा अहिले खुल्छ भने पनि तपाईँले धेरै नचलाउनु होला र तपाईँको मोबाइललाई सधैँभरको लागि पनि बन्न सक्छ। त्यही नै थियो भिडियोलाई। Okay, thank you.